के अरे नवराज भट्टराई सरले चाहिँ 77 जिल्लाभरि नै भ्रमण गर्नुभएको, उहाँले भ्रमण गर्नु सबै जिल्लाहरूमा अथवा सबै ठाउँहरूमा भ्रमण गर्नुभएको अनुभव चाहिँ उहाँले हामीलाई मोटिभेसन गराउँदै हुनुहुन्थ्यो र त्यही मोटिभेसन गराउने क्रममा चाहिँ हामीलाई पनि उहाँले अब मान्छेले जीवनमा आफूले हार खानु हुँदैन, जस्तो सुकै परिस्थिति आए पनि, चाहे त्यो व्यक्ति अपाङ्गता होस् या अन्य अब दृष्टिविहीन होस्, जस्तो सुकै अवस्था आए पनि मान्छेले हार खानु हुँदैन र अनि त्यस्तै जस्तो सुकै समय पनि आफूले हार खानु हुँदैन। आफ्नो जीवनमा आइलाग्ने दुःख कष्टहरूलाई आफूले सङ्घर्ष गरेर सफलता पाउनको लागि अघि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ यसले अब हामी सबैलाई सायद त्यस्तै मोटिभेसनहरू दियो होला। अब सबैको मनमा त्यस्तै खाले अब मोटिभेसनहरू लाग्यो होला भन्दै म बिदा हुन्छु। नमस्कार।